साथीहरू, के भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अब भने राम्रो हुन्छ होला त? भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार गरिरहेका छन्, त्यही भएर सुकुमाया आएर अहिले भने भूपेन्द्रलाई पैसा तिरेकी छिन्। भूपेन्द्रको मुखमा पैसा फ्याँक्ने पक्कै पनि सुकुमाया हुनुपर्छ। भुन्टीलाई दुःख पर्दा जहिले पनि सुकुमायाले साथ अनि सहयोग दिएकी छिन्। त्यही भएर यो पटक पनि पैसाको कारणले गर्दाखेरि भुन्टीले जसरी दुःख पाएकी छिन्, पक्कै पनि सुकुमायाले सम्पूर्ण कुराहरू थाहा पाएर पैसा तिर्नको लागि त्यहाँ आएको हुन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने त्यही पैसाको कारणले गर्दाखेरि बिग्रिरहेको छ। वास्तवमा भूपेन्द्रसँग पनि पैसा हुँदैन। पैसाको अभाव भएका कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको धेरै पटक झगडा पर्छ। यसरी झगडा परेको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख अनि पीडा सहनुपर्छ भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार देखाउँछन्। उता टोकलेलाई पनि यही पैसा अनि गहनाको विषयले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने त होइन, भुन्टीले फेरि दुःख पाउने त होइन भनेर टोकले आफ्नै चिन्तामा छन्। भूपेन्द्रलाई भने जसरी पनि पैसा चाहिएको थियो। एक त आफ्नो दाईबाट सापटी लिएर चलाएको बिजनेसले पनि घाटा बेहोर्छ। भूपेन्द्रले आफ्नो जेठो दाईबाट पैसा सापटी लिएर सहरमा व्यापार अनि बिजनेस सुरु गरेका थिए, तर भूपेन्द्रले चलाएको त्यो बिजनेस पनि घाटामा जान्छ अनि दाईलाई पनि पैसा फिर्ता दिनुपर्ने दिन आइसकेको छ भने दाईसँग पनि त्यही पैसा अनि बिजनेसको कारणले गर्दाखेरि भूपेन्द्रको सम्बन्ध बिग्रेको हो। त्यति मात्र नभएर भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति दुर्घटनामा समेत परेको थियो। ओ साथीहरू, भूपेन्द्रले एकजना व्यक्तिलाई गाडीले हानेर दुर्घटनामा पारिदिएका थिए अनि त्यो व्यक्तिको उपचारका लागि पनि भूपेन्द्रले नै पैसा दिनुपर्ने थियो। उपचारको लागि सुरुमा 7 लाख रुपियाँ भूपेन्द्रले दिएका थिए भने त्यस पछाडि अहिले फेरि पनि त्यो व्यक्तिको हस्पिटलमा लागेको खर्चहरू भूपेन्द्रले तिर्नुपर्ने भएको छ, तर भूपेन्द्रसँग तिर्नको लागि कुनै पैसा नै छैन। यता भूपेन्द्र भने आफ्नै समस्यामा हुन्छन्। कसरी पैसा तिर्ने होला भनेर भूपेन्द्रलाई केही थाहा नै हुँदैन। भूपेन्द्र निकै ठुलो समस्यामा फसेका छन्। एक त घाइते भएको व्यक्तिलाई हस्पिटलबाट निकाल्नको लागि पैसा चाहिन्छ, त्यति मात्र नभएर अर्कोतिर कसरी त्यति धेरै पैसा तिर्ने होला त? दाईसँग पनि पैसाकै अभावका कारणले गर्दाखेरि सम्बन्ध बिग्रेको छ। यो अवस्थामा भूपेन्द्र निकै समस्यामा देखिएको हामीले देख्न सक्छौँ। त्यही भएर अन्तिममा आफ्नो केही पनि सिप नचलिसकेपछि अब भने भुन्टीको गहना बेचेर म भने आफूलाई परेको समस्याको समाधान गर्छु भनेर भूपेन्द्रले सोच्छन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमतीको गहना बेच्न खोजेको कुरा हामीले देख्न सक्छौँ, तर भुन्टीले भने त्यो गहना अगाडि नै बेचिसकेकी हुन्छन्। भुन्टीकी आमाको पनि स्वास्थ्य अवस्था खराब भएको या भनौँ भुन्टीकी आमा बिरामी परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीकी आमा बिरामी परेर उपचार गर्नको लागि सहर ल्याइएको थियो। सहर ल्याइसकेपछि भने यता भुन्टी निकै ठुलो समस्यामा पर्छिन्। भुन्टीसँग उपचार गराउने पैसा नै हुँदैन, न त टोकलेसँग उपचारको लागि लाग्ने पैसा थियो। यो अवस्थामा के गर्ने होला भनेर दुवैजना समस्यामा परिसकेपछि अन्तिममा केही पनि सिप चल्दैन अनि भुन्टीले भने गहना बेच्छिन्। हो साथीहरू, भुन्टीले गहना बेच्छिन्। भुन्टीले गहना बेचिसकेपछि आफ्नी आमाको उपचार गरेकी थिइन् अनि भुन्टीकी आमाको पनि स्वास्थ्य अवस्था ठिक भएको थियो। तर अन्तिममा आएर भूपेन्द्रलाई त्यही गहनाको आवश्यकता पर्छ। भुन्टीले भने आफ्नो श्रीमानको अनुमति नलिकन अनि भूपेन्द्रलाई नभनिकन उक्त गहना बेचेकी थिइन्। यही कारणले गर्दाखेरि नै भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको हुन्छ। भूपेन्द्रलाई भने त्यही भुन्टीको गहनाको आश थियो। भुन्टीको गहना बेच्छु अनि आफूलाई परेको समस्या समाधान गर्छु भन्ने सोच भने भूपेन्द्रको थियो, तर त्यो सोच भने अहिले भने धेरै नकारात्मक रूप लिइरहेको छ। भूपेन्द्रले जब आफ्नी श्रीमती भुन्टीसँग गहनाको विषयमा कुरा गर्छन् तब भने हामीले त्यहाँनिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको देख्न सक्छौँ। भुन्टीले सुरुमा त भूपेन्द्रको कुरा सुनेर धेरै डराउँछिन् अनि सत्य कुरा भन्न धेरै डराइरहेकी थिइन्। भुन्टीसँग पैसा थिएन, त्यही भएर उनी धेरै डराउँदै पैसा नभएको कुरा अनि गहना नभएको कुरा आफूले अनि गहना बेचेको कुरा भुन्टीले भूपेन्द्रलाई सुनाउँछिन्। यो कुरा सुन्ने बित्तिकै भूपेन्द्र भने रिसले आगो हुन्छन्। ओ साथीहरू, भूपेन्द्र भुन्टीसँग रिसले आगो भएर त्यति ठुलो निर्णय लिनुभन्दा अगाडि मसँग एकपटक सल्लाह गर्नुपर्छ जस्तो लागेन।
त्यत्रो गहना बेचिछौ, आफ्नो माइती भनिसकेपछि आफ्नो सम्पूर्ण सम्पत्ति, आफ्नो सर्वस्व लुटाउन तयार हुने तिमी किन यस्तो भएको? यसो भन्दै भूपेन्द्रले आफ्नी श्रीमतीसँग नराम्रो व्यवहार गर्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ भने आज आउने भागमा के हुन्छ? आजको यो भिडियोमा हामी आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ अनि गत हप्ता आएको भागमा के के भयो यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। गत हप्ता आएको भागमा हामीले यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध भने गहनाको कारणले गर्दाखेरि बिग्रेको त देख्यौँ नै, त्यति मात्र नभएर अर्कोतिर भने भूपेन्द्रलाई अहिले पटक पटक त्यही घाइतेको श्रीमतीले फोन गरेर हस्पिटलको पैसा तिर्नको लागि हस्पिटलमा आउनु भनेर भनिरहेकी छिन्। तर भूपेन्द्रले सुरुमा त फोन उठाउँदैनन्, तर पटक पटक फोन आइसकेपछि भूपेन्द्र पनि फोन उठाउन बाध्य हुन्छन् अनि फोन उठाएर अहिले मसँग पैसा छैन भनेर भन्छन्। अहिले आफूसँग पैसा नभएको कुरा भूपेन्द्रले गर्दा पनि ती महिला भने जसरी भए पनि हस्पिटल आएर पैसा तिर्दिनु, घाइते बनाइसकेपछि अनि दुर्घटनामा पारिदिइसकेपछि पैसा त जसरी पनि तिर्नुपर्छ भनेर उनले भन्छन्। यता भूपेन्द्र भने छक्क पर्छन् अनि सुरुमा त ती महिलालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। आफूसँग पैसा नभएको कुरा उनले भन्न खोज्दा पनि ती महिलाले भने कुरै सुन्दिनन् अनि जसरी भए पनि पैसा तिर्नको लागि तपाईँ हस्पिटल आउनुपर्छ भनेर भन्छन्। यता भूपेन्द्रले भने अब कसरी मैले त्यति धेरै पैसा ल्याउने होला भनेर समस्यामा पर्छन्। भूपेन्द्र धेरै समस्यामा थिए, त्यही भएर दाइसँग पनि मैले यो अवस्थामा पैसा माग्नु ठिक हुँदैन। पहिला पनि उपचार गराउनको लागि 7 लाख रुपियाँ मागेको, यता अहिले दाइसँग पनि त्यही पैसाको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिरहेको छ। यो अवस्थामा मैले दाइसँग पनि पैसा माग्न सक्दिनँ। मैले जसरी पनि अब भने आफूले जसरी पनि पैसाको व्यवस्थापन गरेर त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्न सके भने ठुलो समस्याको समाधान हुन्थ्यो भन्दै भूपेन्द्रले भने भन्छन्। यता भूपेन्द्रले यस्तो कुरा गरिरहँदा अर्कोतिर भने भूपेन्द्रसँग पैसा आउने कुनै पनि ठाउँ थिएन। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेच्ने निर्णय लिन्छन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेचेर त्यो व्यक्तिको हस्पिटलमा उठेको सम्पूर्ण पैसा तिर्दिने निर्णय लिएर उनी जान्छन्। त्यही भएर भूपेन्द्र आफ्नी श्रीमती भुन्टी भए ठाउँमा गएर गहनाको विषयमा कुरा गर्छन् भने मलाई अहिले तिम्रो गहना चाहिएको छ, अहिले मसँग पैसा नभएको कारणले गर्दाखेरि म ठुलो समस्यामा फसेको छु, दाइसँग पनि यही कारणले गर्दाखेरि सम्बन्ध नराम्रो भइसकेको छ, यो अवस्थामा मैले दाइसँग पनि पैसा माग्न सक्दिनँ, त्यही भएर तिमीले मलाई आफ्नो गहना दिनु पर्यो, त्यही गहना बेच्छु अनि अहिले परेको समस्याको समाधान गर्छु, पछि मैले पैसा कमाउन सकेपछि फेरि पनि तिमीलाई गहना किनिदिनेछु भन्दै भूपेन्द्रले भने भुन्टीसँग गहना माग्छन्। यता भुन्टी भने डराउन थाल्छिन्। भुन्टीले गहना नदिने जस्तो कुरा गर्छिन् भने त्यस्तै व्यवहार देखाउँछिन्। यस्तो व्यवहार देखेर भूपेन्द्र पनि छक्क पर्छन्। भूपेन्द्रलाई त लागेको थियो भुन्टीले सहजै रूपमा आफूले लगाएको गहना दिन्छिन् भनेर, तर भुन्टीले गहना नदिने व्यवहार देखाएर भूपेन्द्र छक्क पर्दै तिमीले दिएको गहना म बेचेर पैसाको समाधान गर्छु अनि पछि कमाइसकेपछि त तिमीलाई फेरि पनि गहना किनिदिन्छु नि भनेर भूपेन्द्रले भन्छन्। तर अन्तिममा आएर भुन्टी पनि सत्य कुरा भन्न बाध्य हुन्छिन्। आफूसँग गहना नभएको कुरा भुन्टीले स्वीकार गरेर मैले त्यो गहना पहिला नै बेचिसकेँ, आमा बिरामी परेको कारणले गर्दाखेरि मैले त्यो गहना बेचिसकेँ भनेर उनले भन्छिन्। मैले त्यो गहना बेचेर आमाको उपचार गरेकी हुँ अनि मसँग अहिले कुनै पनि गहना छैन भनेर भुन्टीले भूपेन्द्रसँग माफी माग्छिन् भने तपाईलाई त्यति धेरै गहनाको आवश्यकता पर्ला अनि तपाई यति ठुलो समस्यामा फस्नुहुन्छ होला जस्तो मलाई कहिले पनि लागेको थिएन, त्यही भएर मैले गहना बेचेँ भनेर भुन्टीले त्यहाँनिर सत्य कुरा गर्छिन्। भुन्टीको मुखबाट यस्तो कुरा सुन्ने बित्तिकै भूपेन्द्रले भने भुन्टीलाई नराम्रो व्यवहार देखाउँछन् या भनौँ भूपेन्द्र अनि भुन्टीको त्यहाँनिर सम्बन्ध बिग्रिन्छ, ठुलो झगडा पर्छ। भूपेन्द्र आफ्नी श्रीमतीसँग रिसाउँदै तिमीले मलाई यति धेरै गहना बेच्नुभन्दा अगाडि एकपटक सोध्नुपर्छ जस्तो लागेन भनेर उनले भन्छन्। एकपटक मलाई सोधेको भए के हुन्थ्यो, अहिले मलाई यति धेरै पैसाको समस्या परेको बेलामा साथ अनि सहयोग दिने त कोही पनि नहुँदा रहेछन् भनेर भूपेन्द्र त्यहाँनिर धेरै रिसाउँछन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिरहेको छ।
उता भुन्टीले पनि त्यत्तिकै खर्च गर्नको लागि गहना भने बेचेकी थिइनन्। आफ्नी आमाको उपचार गर्नको लागि नै भने भुन्टीले गहना बेचेकी थिइन्। भूपेन्द्रले पनि भुन्टीको कुरा बुझ्नु अनि भुन्टीको ठाउँमा आफूलाई राखेर हेर्नु निकै आवश्यक थियो। तर भूपेन्द्रले त्यस्तो कुरा सोच्दै नसोची आफूलाई मात्र ठुलो समस्या पर्यो भनेर उनले भने आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार देखाएको हामीले देख्न सक्छौँ। यता भूपेन्द्रलाई भने पटक पटक त्यही घाइतेको श्रीमतीले फोन गरिरहेकी थिइन्। पटक पटक फोन गरिरहँदा पनि भूपेन्द्रले त्यो फोन भने उठाउँदै उठाउँदैनन्। हो साथीहरू, पटक पटक फोन गर्दा पनि उनले फोन उठाउँदैनन्। भुन्टीले भने फोन उठाउनको लागि भनेर भन्छिन्, तर पैसा नभइसकेपछि म कसरी फोन उठाउनु भनेर भूपेन्द्र झन् धेरै रिसाउन थाल्छन्। यता ती घाइतेको श्रीमती त अहिले भूपेन्द्रको घरमा नै आइपुग्छिन्। ओ साथीहरू, घाइतेको श्रीमती पैसा लिनको लागि भनेर भूपेन्द्रको घरमा आएर भूपेन्द्रको आँगनमा आएर ठुल्ठुलो स्वरले भूपेन्द्रलाई बोलाउन थाल्छिन्। भूपेन्द्रलाई भने अब आफ्नो टोल अनि छिमेकमा आफ्नो बेइज्जत हुने पर्यो, यी महिलाले बेइज्जत गरेर छाड्नै परे भनेर त्यहाँनिर भूपेन्द्र टेन्सन लिन थाल्छन् भने आफ्नी श्रीमतीलाई नै सम्झाउँदै अब तिमी नै कसरी यी महिलालाई शान्त बनाउने हो बनाऊ, तिम्रै कारणले गर्दाखेरि यो सब भएको हो भनेर भन्छन्। भुन्टी पनि ती महिलालाई सम्झाउनको लागि ती महिला भए ठाउँमा जान्छिन् अनि फकाई फकाई फुलाई गरेर भुन्टीले ती महिलालाई घरभित्र ल्याउँछिन्। घरभित्र ल्याएर आफ्नो श्रीमानसँग पैसा छैन अहिले, त्यही भएर तपाईँले यसरी तनाव दिने काम नगर्नु, 2-4 दिन समय लिनु, त्यस पछाडि 2-4 दिनपछि त मेरो श्रीमानसँग पैसा भइसकेपछि उहाँले सबै पैसा तिर्दिनुहुन्छ, तर अहिले तपाईँ यसरी हल्ला नगर्नु भनेर भुन्टीले सम्झाउने कोसिस गर्छिन्। तर भुन्टीले जति नै सम्झाउँदा पनि ती महिला त पैसा लिएर मात्र जाने कुरा गर्छिन्। म त आज जसरी पनि पैसा लिएर जान्छु, तिमीले त आफ्नो श्रीमानलाई बचाउनको लागि यस्तो गर्यौ, तर मैले पनि त मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नु पर्नेछ, त्यही भएर तिम्रो श्रीमानलाई बोलाऊ, आज त जसरी पनि म पैसा लिएर मात्र जान्छु भन्ने सोच भने उक्त महिलाको थियो। यसरी घाइतेको श्रीमती भने जसरी पनि भूपेन्द्रसँग भेट गर्न खोजिरहेकी थिइन्। उता भूपेन्द्र भने घरको छतमा नै हुन्छन्। भूपेन्द्रलाई यति धेरै रिस उठेको थियो कि भूपेन्द्रले भने भुन्टीको दाईलाई नै फोन गरेर थर्काउन थाल्छन्। ओ साथीहरू, भूपेन्द्रले टोकलेलाई फोन गर्छन् अनि नराम्रोसँग कुरा गरेर टोकलेलाई नै थर्काउन थाल्छन्। भुन्टीको गहना किन बेचेको भन्दै भूपेन्द्रले टोकलेलाई गाली गर्छन् भने तिमीहरूको कारणले गर्दाखेरि यहाँ मेरो घरबार बिग्रने अवस्था आइसक्यो, थपक्क पैसा अथवा गहना लिएर आजै आउने भनेर भूपेन्द्रले टोकलेलाई गाली गर्छन्। ऊ बेला त मसँग खुब आदर्शका कुरा गर्नुहुन्थ्यो, तर अहिले त मेरै श्रीमतीको गहना बेचेर आमाको उपचार गर्नु पर्यो, अहिले मलाई पनि त्यो पैसाको आवश्यकता परेको छ, त्यही भएर थपक्क त्यो पैसा लिएर यहाँ मेरो घर आउने भनेर भूपेन्द्रले भन्छन्। यसरी अहिले भने भूपेन्द्रले टोकलेसँग नराम्रोसँग कुरा गर्छन् भने टोकलेलाई धेरै तनाव पर्छ। एक त त्यति धेरै पैसा कहाँबाट ल्याएर तिर्ने होला एकैचोटि भनेर टोकले समस्यामा छँदैछन्। बिचरा टोकलेलाई आफ्नी आमाको उपचार गराउने समेत पैसा थिएन। यो समयमा सुकुमाया अनि भुन्टीले गहना बेचेको पैसा दिएर उपचार भएको थियो अनि यस्तो अवस्थामा भूपेन्द्रलाई फेरि पनि त्यही गहनाको पैसा तिर्नु पर्दा भूपेन्द्र ठुलो समस्यामा फसेको कुरा हामीले देख्न सक्छौँ। यता टोकले धेरै तनावमा पर्छन्। यही कारणले गर्दाखेरि कतै भूपेन्द्रले भुन्टीलाई यही विषयले नराम्रो व्यवहार त गर्ने होइनन्, भुन्टी फेरि पनि कुनै ठुलो समस्यामा त फस्ने होइन भनेर टोकलेले सोच्छन् अनि भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्। तपाईँको घरमा बसेर मेरी बहिनी भुन्टीले धेरै दुःख अनि पीडा सहिसकेकी छे। विगतमा पनि झुटो आरोप लगाएर तपाईँको सासू नन्द अनि तपाईँले समेत भुन्टीलाई दुःख अनि पीडा दिनुभयो, तर यो पटक भने तपाईँले त्यस्तो नगर्नुहोला, म चाँडै तपाईँको पैसा ल्याइदिन्छु। यही गहनाको विषयलाई उठाएर तपाईँले भुन्टीलाई दुःख नदिनुहोला, यति राम्रो बनिरहेको घरबारलाई बिगार्ने काम नगर्नु भन्दै यसरी टोकलेले भने भूपेन्द्रलाई सम्झाइ बुझाइ गरेका थिए। यता टोकलेले सम्झाइ बुझाइ गर्दा पनि भूपेन्द्र रिसाउँदै मेरो घरबार बिगार्ने, मेरो परिवारमा झगडा पारिदिने नै तिमीहरू हौ, तिमीहरूले हस्तक्षेप नगरेको थियो भने सबै कुरा राम्रो हुन्थ्यो, तर तिमीहरूकै कारणले गर्दाखेरि आज यो सब भएको छ भन्दै भूपेन्द्र झन् धेरै टोकलेसँग रिसाउँछन्। यता टोकलेलाई अब भने कसरी पैसा तिर्ने होला त, त्यति धेरै पैसा कहाँबाट ल्याउने होला भनेर समस्यामा पर्छन्। टोकले चिन्ता लिएर घरको छतमा बसिरहेका थिए। त्यही समयमा टोकलेका बुवा त्यहाँ आउँछन् अनि के भयो भनेर प्रश्न गर्छन्। टोकलेका बुवालाई त पूर्णिमा, टोकले अनि यिनीहरूको सम्बन्ध बिग्रेको विषयले नै टोकले चिन्ता लिएको होला भन्ने लागेको थियो। पक्कै पनि टोकलेले पूर्णिमाकै विषयमा सोचेर चिन्ता लिँदैछ जस्तो उनलाई लागेको थियो, तर होइन, टोकलेले सम्पूर्ण सत्य कुरा त्यहाँनिर बुवालाई पनि सुनाउँछन्। यो कुरा सुन्ने बित्तिकै बुवा पनि धेरै तनावमा पर्छन्। अब कहाँबाट त्यति धेरै पैसा ल्याउने होला भनेर बुवा पनि समस्यामा परिरहेका थिए।
यता टोकले अनि टोकलेका बुवा दुवैजनाले सुरुमा त सुकुमायालाई फोन गर्ने निर्णय लिन्छन्, किनभने पैसा आउने बाटो अनि उनीहरूलाई सहयोग गर्ने मान्छे भनेको सुकुमाया मात्र हो। भुन्टी तथा भुन्टीको परिवारलाई दुःख अनि पीडा पर्दा जहिले पनि सुकुमायाले साथ अनि सहयोग दिएको, सुकुमायाले बचाएको कुरा हामीले देख्न सक्छौँ। त्यही भएर उनीहरूले सुकुमायालाई फोन लगाउने विचार गर्छन् अनि सुकुमायासँग पैसा माग्ने भनेर भन्छन्। तर सुकुमायासँग पैसा माग्न खोज्दा पनि यता सुकुमायाको फोन नै लाग्दैन। उनीहरूले पटक पटक सुकुमायाको मोबाइल फोनमा फोन लगाउने कोसिस गर्छन्, तर फोन नलागिसकेपछि भने उनीहरू आफै समस्यामा पर्छन्। अब कहाँबाट त्यति धेरै पैसा जुटाउने होला भनेर उनीहरू समस्यामा पर्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र र भूपेन्द्रको दाईको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। वास्तविक कुरा के हो हामीले त्यो पनि बुझिसकेका छौँ। भूपेन्द्रले भने आफ्नो दाजुबाट पैसा सापटी लिएर सहरमा बिजनेस चलाएका हुन्छन्। यसरी भूपेन्द्रले सहरमा बिजनेस चलाएका त थिए, तर भूपेन्द्रले भने बिजनेसबाट कुनै पनि पैसा कमाउन सक्दैनन्। दाईबाट 10 करोड जति सापटी उनले लिएका थिए, तर करोडौँ लगानी गरेर भूपेन्द्रले लाखौँ पनि कमाउन सक्दैनन्। यो अवस्थाको विषयमा दाईले पनि सबै कुरा थाहा पाइसकेपछि दाई धेरै रिसाउँछन्। दाई त रिसाउने भइ नै हाले, दाई रिसाउनु सामान्य कुरा थियो, किनभने विदेशमा गएर दुःख गरेर कमाएको त्यत्रो पैसा भाइले डुबाइसकेपछि दाई रिसाउने त भइ नै हाले। यसरी भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध बिग्रेको छ भने भीम भने भूपेन्द्रको ठाउँ ओगट्न खोजिरहेका छन्। जेठा दाई अनि भूपेन्द्रको झगडा पार्देर भीम भने भूपेन्द्रको ठाउँ लिन खोजिरहेका छन्। यसरी भूपेन्द्रले चलाएको बिजनेस घाटामा जाँदा पनि दाई भने अहिले एकदमै लगनशील भएर बिजनेसमा काम गरिरहेका छन्। भाइहरूले बिजनेसबाट घाटा खानु नपरोस्, सबै कुरा राम्रो होस् भनेर यसरी अहिले भने भूपेन्द्रको दाईले भने भूपेन्द्रको बिजनेस सम्हालिरहेका हुन्छन्। तर काम गर्न अफिसमा न त भीम आउँछन् न त भूपेन्द्र नै। ओ साथीहरू, काम गर्न भीम पनि आएन अनि भूपेन्द्र पनि नआएको देखेर दाई भने झन् धेरै रिसाएर सुरुमा त भूपेन्द्रलाई फोन लगाउँछन्। भूपेन्द्रलाई फोन लगाउँदा भूपेन्द्रको फोन नै लाग्दैन। त्यस पछाडि उनले भीमलाई फोन लगाउँछन्। भीमलाई फोन लगाएर सबै कुराहरू सोद्धा भीम भने म त अफिसकै मार्केटिङ गर्नको लागि अफिसकै कामले बाहिर आएको छु, म त अफिसको कामले नै बाहिर आएको हुँ भनेर भीमले भन्छन्। अनि भूपेन्द्र खोइ भनेर जेठो दाईले प्रश्न गर्दाखेरि भने भीमले दाई त घरमा सुतेर बस्नु भएको छ, दाईलाई बिजनेसको कुनै पनि चिन्ता नै छैन, दाई त घरमा नै हुनुहुन्छ भनेर भन्छन्। तर भीमले यहाँनिर भने भूपेन्द्रलाई नराम्रो बनाउने कोसिस गरिरहेका छन्। एक त भूपेन्द्रको स्वास्थ्य अवस्था खराब थियो, भूपेन्द्र आराम गर्नको लागि घर गएका थिए, त्यसमाथि पनि भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या पनि आएको छ। यो कुराहरू भीमले नसुनाइकन भूपेन्द्र घरमा सुतेर बसिरहेको छ भनेर भनिदिए। यता भीमले भने अब जेठो दाईलाई फकाएर भूपेन्द्र दाईको ठाउँ लिन सके भने त मैले पनि केही उन्नति प्रगति गर्थे कि भनेर सोध्छन्। वास्तवमा अहिले भने भीम आफ्नो जेठो दाईको अगाडि भूपेन्द्रलाई नराम्रो देखाएर आफै भने भूपेन्द्रको ठाउँ लिन खोजेको हामीले देख्न सक्छौँ। यही कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको सम्बन्ध बिग्रिरहेको छ। यता जेठो दाईको श्रीमतीले भने अहिले भने भूपेन्द्रसँग पैसा माग्नु भनेर पनि दबाब दिइरहेकी छिन्। हो साथीहरू, भूपेन्द्रले भने अहिले आफ्नो दाईको पैसा फिर्ता दिनुपर्ने दिन पनि आउन सक्छ। भुन्टी सिरियलको अर्कोतिर हामीले भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिकाको अहिले भने बिहे हुने भएको छ। हो साथीहरू, भूमिकाको बिहेको कुरा निकै अगाडि सरिसकेको छ भने भूमिकालाई हेर्नको लागि केटा पक्षका मानिसहरू घर पनि आइसकेका छन्। वास्तवमा बालकुमारी चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। बालकुमारी जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गर्ने कोसिस गरिरहेकी छिन्, तर भूमिकाले भने बिहे गर्न मानेकी थिइन्। भूमिका सहरमा बसिरहँदा भुन्टीसँग बदला लिन्छु, भुन्टीलाई जेल हाल्छु अनि मात्र म बिहे गर्छु भन्ने सोच भने भूमिकाको थियो। तर भूमिकाले लगाएका सम्पूर्ण आरोपहरू झुटा प्रमाणित हुन्छन्। भुन्टी निर्दोष रहेछिन्, भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ। यस्ता कुराहरू प्रमाणित भइसकेपछि भने यता भुन्टी निर्दोष साबित भएपछि म अब भुन्टीलाई जित्न सक्दो रहेनछु भन्ने कुरा बुझेर भूमिका गाउँ जान्छे। गाउँ गइसकेपछि भने बालकुमारीले भूमिकालाई बिहे गर्नको लागि धेरै उस्काइरहेकी थिइन्, तर बालकुमारीका श्रीमान भने अहिले भूमिकाको बिहे गरिदिनु हुँदैन, यो घर सम्हाल्न सक्ने अवस्थामा नै छैन, योसँग बिहे गर्ने केटाले धेरै दुःख पाउँछ अनि बिहे गरेर गइसकेपछि पनि यसको व्यवहारमा परिवर्तन आएन भने, यो सुध्रिन भने हाम्रो आफ्नै बेइज्जत हुन्छ, त्यही भएर अहिले भूमिकाको बिहे गर्नु हुँदैन भन्ने सोच भने बालकुमारीको श्रीमानको थियो। तर बालकुमारी भने मेरी छोरीलाई मैले बुझेको छु, यस्तो यसले केही पनि गर्दिन, त्यही भएर कुनै पनि समस्या बिना हामीले छोरीको बिहे गरिदिँदा हुन्छ भनेर भन्छन्। यही कारणले गर्दाखेरि अहिले भने भूमिकाको बिहेको कुरा निकै अगाडि सरेको छ। भूमिकासँग बिहे गर्न तयार भएको केटा पनि विगतको भूमिकाकै साथी हुन्छ। ओ साथीहरू, विगतको भूमिकाकै साथीले भूमिकासँग बिहे गर्न तयार भएको थियो। त्यो केटा अस्ट्रेलियामा बस्ने रहेछ अनि बिहे गरिसकेपछि भूमिकालाई पनि अस्ट्रेलिया नै लग्छु भनेको कारणले गर्दाखेरि बालकुमारी र भूमिका बिहे गर्नको लागि हतार गरेका हुन्। उक्त केटाले भने भूमिकासँग बिहे गर्न तयार भएर भने भूमिकासँग बिहे गर्छु भनेर बिहे गर्ने प्रस्ताव लिएर आएको हुन्छ। तर गाउँलेहरूबाट उसले पनि भूमिकाको विषयमा धेरै कुराहरू सुनेको थियो। भूमिकाको धेरै बोयफ्रेन्डहरू थियो, यो धेरै केटाहरूको सङ्गत गर्थी भन्ने कुरा भने उनले सुनेको थियो। त्यही भएर सत्य कुरा के रहेछ भनेर उसले भने भूमिकाकै मुखबाट सुन्नको लागि भूमिकालाई मैले तिम्रो विषयमा धेरै कुराहरू सुनेको थिएँ, तिम्रो धेरै बोयफ्रेन्ड थियो भन्ने सुनेको थिएँ, के यो कुरा सत्य हो भन्दै बिहे गर्न तयार भएको केटाले भूमिकालाई प्रश्न गर्छ। तर भूमिकाले भने त्यस्तो होइन, यी गाउँलेहरू मसँग आरिस गर्छन्, त्यस्तोको लागि त मसँग समय नै थिएन, गाउँमा हुँदा म स्कुलमा पढाउने गर्थेँ अनि समय नै हुँदैन थियो, सहरमा पनि म पढ्नको लागि गएकी थिएँ भनेर भूमिकाले त्यहाँनिर भने सबै झुटो कुराहरू गर्छिन्। चाँडै बिहे होस् अनि बिहे भइसकेपछि म पनि अस्ट्रेलिया जान पाउँछु भनेर भूमिकाले भने यसरी झुटो बोलिरहेकी हुन्छिन्। तर त्यो केटालाई भने भूमिका कस्ती केटी हो, भूमिकाको असली चरित्रको विषयमा केही कुरा थाहा नै थिएन। यस्तो अवस्थामा अहिले भने त्यो केटाले भूमिकाको व्यवहार अनि भूमिका कस्ती खालकी केटी हो अनि यो कस्तो व्यवहार देखाउँछ भन्ने कुरा थाहा पायो भने पक्कै पनि उक्त केटाले भूमिकासँग बिहे पक्कै पनि गर्दैन। साथीहरू, तपाईहरूलाई के लाग्छ त, भूमिकाको के बिहे होला त? अनि अर्कोतिर यता भूपेन्द्रले भने टोकलेलाई फोन गरेर थर्काइसकेपछि हामीले देख्न सक्छौँ भुन्टी पनि रिसाउँदै भूपेन्द्र भए ठाउँमा आएर गहना मैले बेचेकी हुँ अनि तपाईँले किन यसरी मेरो दाइलाई फोन गरेर थर्काउनु भएको भन्दै त्यहाँनिर भुन्टीले भन्छन्। यता भूपेन्द्र रिसले आगो भएर घरमा पैसा माग्नेहरू आएका छन्, घरमा नै पैसा माग्न यति धेरै मान्छेहरू आउँदा मैले कहाँबाट पैसा ल्याएर तिर्नु, मलाई त तिमीले लगाएको गहना बेचेर पैसा तिर्छु भन्ने लागेको थियो, तर तिमीले त सबै आफ्नो गहनाहरू माइतीलाई लुटाइहालेछौ अनि कहाँबाट पैसा ल्याएर तिर्नु, अब दाइलाई फोन गरेर हुन्छ कि माइतमै गएर रोएर कराएर हुन्छ, थपक्क पैसा लिएर आउने अनि पैसा तिर्दिने, नत्र राम्रो हुँदैन भन्दै भूपेन्द्रले त्यहाँनिर भुन्टीलाई गाली गर्छन्। यता ती महिला भने छक्क पर्छिन्। यता ती महिलासँग पनि भूपेन्द्र गएर पैसा चाहिएको हो भने ऊ भुन्टीसँग अथवा भुन्टीको दाइ टोकलेसँग माग्ने, मसँग माग्ने होइन, अबदेखि मलाई किचकिच गर्ने होइन भनेर भूपेन्द्रले भन्छन्। ती महिला भूपेन्द्रको व्यवहार देखेर छक्क पर्छिन्, किनभने भुन्टीले त आफ्नो श्रीमान निकै नै असल छ अनि राम्रो व्यवहार देखाउँछ भनेर भनेकी थिइन्। तर यस्तो व्यवहार देखाएको देखेर ती महिला पनि छक्क पर्दै भुन्टीलाई सम्झाउन जान्छिन्, तिमी त आफ्नो श्रीमानलाई जोगाउन अनि बचाउन खोज्थ्यौ त, तर तिम्रो श्रीमानले त तिमीलाई यस्तो व्यवहार देखाउँदो रहेछ, तिमीलाई पटक्कै माया गर्दो रहेनछ, यस्तो श्रीमानलाई तिमीले किन जोगाउन अनि बचाउन खोजेको? यसो भन्दै ती महिलाले भुन्टीलाई सोध्छिन् भने तिमीले कुनै पनि चिन्ता नल्याऊ, म तिमीसँग अथवा तिम्रो दाइसँग पैसा माग्नेवाला छुइनँ, दुर्घटनामा पारिदिने अनि घाइते बनाउने चाहिँ तिम्रो श्रीमान, अनि म किन तिम्रो दाइ र तिमीसँग पैसा माग्थेँ, पैसा तिर्नुपर्ने अनि जे गरे पनि तिम्रो श्रीमानले गर्छ, तिमी कुनै पनि चिन्ता नल्याऊ भनेर ती महिलाले भन्छिन्। अनि ती महिला भने भूपेन्द्र भए ठाउँमा गएर पैसा माग्न थाल्छिन्। भूपेन्द्र भने रिसले आगो भइसकेका थिए। मैले भुन्टी अथवा भुन्टीको दाइसँग पैसा माग्नु भनेको होइन भनेर भूपेन्द्र गाली गर्न थाल्छन्। त्यही समयमा ती महिलाले भने भूपेन्द्रको गालामा एक झापट लगाइदिन्छन्। ओ साथीहरू, ती महिला रिसले भूपेन्द्रको गालामा झापट हान्छिन् भने त थपक्क मसँग हस्पिटल हिँड, हस्पिटल जान मान्दैनस् भने प्रहरी चौकी हिँड, तर म आज जसरी भए पनि कि त तँलाई जेल हाल्छु कि त पैसा तिर्न बाध्य बनाउँछु, तैँले जसरी पनि पैसा तिरेर मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नै पर्छ भनेर ती महिलाले भन्छिन्। यदि तिमीले हस्पिटल गएर मेरो श्रीमानको उपचारको लागि लागेको पैसाहरू तिरेनौ भने म तिमीलाई प्रहरी चौकी लग्छु, आज त जसरी पनि तिमी जानै पर्छ भनेर ती महिलाले भनिसकेपछि भूपेन्द्र पनि ती महिलासँग जान बाध्य हुन्छन्। तर बीचमा आएर भुन्टीले रोक्छिन्। भुन्टीले आफ्नो श्रीमानलाई बचाउन खोजिरहेकी थिइन्। जहाँ जानुपर्छ म जान्छु, मेरो श्रीमानलाई काहीँ पनि नलग्नु भन्दै भुन्टीले त्यहाँ भनिरहँदा उक्त महिलाले भने भुन्टीलाई सम्झाइ बुझाइ गर्छिन्, आखिर तिमी यस्तो माया गर्दै नगर्ने श्रीमानलाई किन जोगाउन रहेकी छौ, मलाई थाहा छ तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दैन भनेर उनले भन्छन्। त्यस पछाडि भने भूपेन्द्र पनि ती महिलासँग जान बाध्य हुन्छन्। त्यसको केही समयपछि भूपेन्द्र घर फिर्ता आउँछन् अनि भुन्टीले सबै कुराहरू सोध्छिन्। पैसा तिर्नुभयो भनेर प्रश्न गर्दाखेरि भूपेन्द्र रिसाउँदै तिरे नि, तिम्रो कारणले गर्दाखेरि आज मेरो हुनुसम्मको बेइज्जत भयो। आफ्नै अफिसमा काम गर्ने स्टाफहरूसँग 4000 5000 मागेर मैले पैसा जम्मा गरेर पैसा तिर्नुपर्ने भयो। अरूका श्रीमतीहरू त आफू खुसी भएर आफू रानी बनेर श्रीमानलाई राजा बनाएर राख्छन्, तर तिमीलाई भने आफ्नो श्रीमानलाई कसरी इज्जत गर्ने त्यो पनि आउँदो रहेनछ। थपक्क दाइसँग पैसा माग्ने, नत्र भने आज के खाने भरे के खाने भनेर पनि हामीलाई खानको लागि धौधौ पर्छ। थपक्क गहना बेचेको पैसा माग्ने अनि अबदेखि तिमीले 1 रुपियाँ खर्च गर्न समेत मेरो अनुमति लिनुपर्छ भन्दै भूपेन्द्र त्यहाँनिर रिसाउँदै भुन्टीसँग कुरा गरिरहेका हुन्छन्। त्यही समयमा त्यहाँभित्र कोही आउँछ अनि पैसाको बिटो फ्याँकिदिन्छ। भूपेन्द्रको मुखमै पैसाको बिटो फ्याँकिसकेपछि चारैतिर पैसाहरू उड्न थाल्छन्। पक्कै पनि सुकुमाया आएर त्यसरी भूपेन्द्रको मुखैमा पैसाको बिटोले हानेको हुनुपर्छ, किनभने जब जब भुन्टीलाई समस्यामा पर्दा सुकुमाया नै आएर साथ अनि सहयोग दिने गर्छिन्। जहिले पनि सुकुमायाले नै भुन्टीलाई बचाएको अनि भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो परेको हामीले देख्न सक्छौँ। भुन्टीमाथि झुटो आरोप लाग्दा अनि भूपेन्द्र केटीहरूको पिछा गरेर हिँड्दाखेरि पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो बनाइदिने सुकुमाया नै थिइन्। तर यो पटक भने सुकुमायाले भुन्टीलाई आफूसँगै लिएर जानुपर्छ। भुन्टीको अभावमा भूपेन्द्रले पछुताउनु पर्ने दिन आओस् अनि अब भने सुकुमायाले भुन्टीलाई आफूसँगै लिएर जानुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।